र त्यो कन्भेन्सनले प्रष्ट रूपमा भनेको छ के भनेदेखि आदिवासीहरूले जुन लाइन अकुपाई गरेर बसिरहेको छ त्यो लाइनबाट हटाउनु हुँदैन, उनीहरूलाई चाहिँ हटाउनु पऱ्यो भने उनीहरूलाई पाउने सुविधाहरू दिनुपर्छ भनेर भनेको छ। अब सन्धि ऐनको कुराहरू आइसक्यो। सन्धि ऐनले चाहिँ नि हाम्रो कहाँ जुन व्यवस्था नभए तापनि यदि चाहिँ नि अन्तर्राष्ट्रिय कानुन व्यवस्था छ, हामीले राटिफाई गरेका छौँ भने त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ भनिकन सन्धि ऐनले पनि व्यवस्था गरिसकेका हुनाले जुन कुरा अघि पनि आइसक्यो त्यो भए हुनाले जुन आदिवासी जनजातिहरूमा चाहिँ नि विद्युत आयोजनामा भएका कार्यक्रमबाट जुनका योजनाको कार्यहरू छन् त्यसबाट पर्ने गएको असरबाट उहाँहरूले चाहिँ नि सुविधा पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। अब हो ल्यान्ड चाहिँ टाइटल छैन, त्यसको उहाँहरूसँग टाइटल छैन नभए तापनि जुन कन्भेन्सनले के भन्छ भनेदेखि भोगिरहेको कुरामा उहाँहरूको भइरहेको उनीहरूको हक अधिकार त्यसै सिर्जना हुन्छ, त्यो रिकगनाइज गर्नुपर्छ भन्ने हुनाले उहाँहरूको टाइटल नभए तापनि त्यसमा चाहिँ उहाँले सरकारले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ अथवा जग्गाको सट्टा दिनुपर्छ, त्यसमा अघि बढ्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले पनि जुन त्यो अनुसार अघि बढ है भनेर सरकारले सिफारिस गरिसक्यो हुनाले त्यसअनुसार हुन चाहिँ र मान्य मन्त्रीज्यूहरूलाई र सरकारलाई हामीले सिफारिस गरिसक्यो हुनाले त्यो अनुसार पनि होस् भन्ने कुरालाई राख्दै अब मान्य मन्त्रीज्यूबाट ऊर्जा मन्त्रीज्यूबाट के आइसक्यो, अरू मान्य मन्त्रीज्यूबाट पनि केही प्रतिबद्धता आओस्, हामी चाहिँ त्यो अनुसार हामी अघि बढ्न सक्छौँ भन्ने चाहिँ राख्न चाहन्छु। र हाम्रो सिफारिस पनि कार्यान्वयन भइरहेको छैन, हामीले गरेको सिफारिस पनि कार्यान्वयन होस्।